तरै पनि हामीले आजको दिनलाई उहाँलाई हत्या गरेको दिनको रूपमा हामीले विगत 24 वर्ष अगाडिदेखि उहाँलाई सम्झिँदै आएका छौँ।
उहाँ चाहिँ मेरो स्टेसनरी भावनाले उहाँ चाहिँ आउने खास कारण चाहिँ उहाँलाई कलम बेच्नु थियो। कलम भनेको लेख्ने कलम होइन, कलम भनेको एउटा साहित्यिक पत्रिका थियो।
अहिले तपाईँहरू पत्रकारसँग जोडिएर मूलत अब राज्यको चौथो अङ्ग भन्थ्यो, अहिलेको के कतिवटा अङ्गमा पुर्याइदिएको छ त्यो एकातिर छ।
त्यो पत्रिका बेच्न
मूलत अहिले राज्यको पहिलो अङ्ग हो यो, मेरो बुझाइमा। म व्यक्तिगत तर्क राखिरह पनि छैन, म एउटा पार्टीमा आस्था राख्छु। त्यो आस्था राखेर अहिले चिज के हो भने अहिलेको परिस्थितिमा पत्रकार, सामाजिक सञ्जाल पहिलो अङ्ग हो।
खोजेको चाहिँ के हो भने हामी पत्रकारहरू हाम्रा कार्यक्रममा त्यति जवाफदेही छैनौँ।
यो तपाईँलाई।
हाम्रा साधारण सभा होस्, हामीले आयोजना गर्ने यस्ता कार्यक्रम हुन्, हाम्रा दीप प्रज्वलन हुन्, हाम्रा सम्मान हुन्, हामीलाई हाम्रो कार्यक्रमको किन त्यति महत्त्व लाग्दैन?
महान शहीद कृष्ण सेन इच्छुकको 24औं स्मृति दिवसको अवसरमा आयोजित पत्रकार सम्मान कार्यक्रमका संयोजक तथा प्रेस सेन्टर नेपाल भरतपुर महानगर कमिटीका उपाध्यक्षज्यू, नेकपा माओवादी नेपाली कम्युनिस्ट पार्टीका नगर कमिटी अध्यक्ष एवं बागमती प्रदेश सांसद माननीय ईश्वर सापकोटा सुमनज्यू, नेपाल पत्रकार महासङ्घका उपाध्यक्षज्यू, प्रेस सेन्टर नेपालका उपाध्यक्षज्यू, सचिवज्यू, अग्रज पत्रकार गोपालजी, कवि साहित्यकार पत्रकार पुष्पराज सर लगायत यहाँ उपस्थित विभिन्न सङ्घ सङ्गठनका प्रतिनिधिहरू लगायत पत्रकार साथीहरूमा प्रेस सेन्टर नेपालको तर्फबाट, प्रेस सेन्टर नेपाल तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु। आज कृष्ण सेन इच्छुकको 24औं स्मृति दिवस, 59 साल जेठ 6 गते, 7 गते, 6 गतेसम्म गिरफ्तारीमा पर्नुभएका कृष्ण सेन इच्छुक, उहाँलाई महेन्द्र पुलिस क्लबमा पाशविक यातना दिएर हत्या गरेको थियो। अघि नै चिन्ताजीले भन्नुभयो उहाँको हत्या कुन दिन गरेको थियो भन्ने अझ यकिन छैन, तरै पनि हामीले आजको दिनलाई उहाँलाई हत्या गरेको दिनको रूपमा हामीले विगत 24 वर्ष अगाडिदेखि उहाँलाई सम्झिँदै आएका छौँ। कृष्ण सेन इच्छुक उहाँको बारेमा हामी सबै परिचितै छौँ। उहाँ जनपक्षी पत्रकारिताका धरोहर, कवि र साहित्यकार। उहाँका कविताहरूले देशको व्यवस्था बोलेको हुन्थ्यो, गरिबको भाषा बोलेको हुन्थ्यो, वर्गको पक्षधरता बोलेको हुन्थ्यो भने उहाँको पत्रकारिताले त्यसैलाई अझ पुनर्व्याख्या गर्ने काम गरेको हुन्थ्यो, जुन हामीले हिजोको दिनमा देख्यौँ, भोग्यौँ र हेर्दै आयौँ। कृष्ण सेन इच्छुकको समाचार हामीले सुन्यौँ। पुष्पराज सर यहीँ हुनुहुन्छ। हामी जिल्ला कारागार भरतपुरमा राजनीतिक बन्दीको रूपमा थियौँ। त्यतिखेर काया कैरन भन्ने बिहान 6 बजेको रेडियो समाचार अत्यन्तै लोकप्रिय थियो। लाग्छ मलाई अहिले पनि त्यस्तै छ। त्यतिखेर कृष्ण सेन इच्छुकको हत्या भन्ने एक लाइन मात्रै समाचार कायाकरणले भन्यो। हाम्रो दिनचर्या बिहान 6 बजे चाहिँ सबै उठेर आफ्नो नित्यकर्म सकेर कायाकरण सुन्ने भनेर सबै त्यहाँका हामी राजनीतिक आस्थाका बन्दीहरू, अन्य कैदी बन्दीहरू पनि त्यो समाचार सुन्ने आउँथे। हत्या भन्यो, अब कहाँ के खुलेन। त्यसको 2 दिनपछि साथीहरूले हामीलाई जनआस्था साप्ताहिकको एउटा फोटोकपी ल्याएर दिनुभयो। हामीले त्यो हेऱ्यौँ। त्यो हेरेर साँच्चै यो ढङ्गले हत्या गरेको रहेछ भन्ने कुरा हामीले सुन्यौँ र उहाँलाई हामी सधैँ सम्झिरहनेछौँ। आज समय फेरिएको छ। हिजो सेनको पालामा जे जस्तो खालको अवस्था बनेको थियो, आज नयाँ रूपमा नयाँ भेरिएन्टमा त्यही खालको चरित्र प्रदर्शन भएको छ। सञ्चार माध्यमहरूलाई आर्थिक सिन्डिकेट लगाइएको छ। सञ्चार माध्यमहरूलाई आर्थिक सिन्डिकेट लगाइएको छ। सञ्चारकर्मीहरूलाई, सरकारको विरोध गरी सञ्चारकर्मीहरूलाई विभिन्न खालका थ्रेट दिन थालिएको छ। गिरफ्तारीको चाहिँ हमला गर्न थालिएको छ र एकतन्त्रीय शासन चलाउने, विरोधीहरू रहित शासन चलाउने संस्कारको सुरुवात वर्तमान सरकारले गरेको छ। यस अवस्थामा हामी समाजको अगुवाहरू, नागरिकलाई सुसूचित गर्ने हामी पत्रकारहरूको भूमिका अझै बढेको छ।
कृष्ण सेन मलाई लाग्थ्यो एउटा पातलो अनुहार अनि अग्लो कद, साइडमा एउटा पहिला पहिला अलि सायद यहाँ थोरैले हामीले देख्यौँ होला, विद्यार्थीहरूले भिर्ने झोला भनेपछि त्यो बुनेको झोला हुन्थ्यो, अनि घरगुरामा बुनेको झोला, त्यो झोला चाहिँ एउटा साइडमा यसरी खुत्रुक्क भिरेर चाहिँ अनि कुर्ता र पाइजामा कहिले कुर्ता र प्यान्टमा, विशेष गरी खैरो सेतो त्यस्तो किसिमको कुर्ता प्यान्टमा हिँड्नुहुन्थ्यो उहाँ। देख्दै कृष्ण सेनलाई त्यो चस्मा, उहाँको चस्मा पावरवाला चस्मा थियो, त्यो देखेपछि मान्छेले के भन्थ्यो भने यो कुनै मान्छे अब केही साहित्यकार अथवा केही मान्छे होला त्यस्तो किसिमको भान हुन्थ्यो उहाँलाई देख्न साथ। अति मसिनो बोली अनि मान्छे अब कहिलेकाहीँ उहाँ चाहिँ कडा रूपमा प्रस्तुत पनि हुन सक्नुहुन्थ्यो त्यो। र मेरो सायद उहाँको चिनजान, उहाँसँग भेटघाट मलाई लाग्छ 46-47 सालदेखि हुनुपर्छ जस्तो लाग्छ मलाई, म यकिन भन्न सक्दिनँ। उहाँ आउनुभयो, उहाँ चाहिँ मेरो स्टेसनरी भावनाले उहाँ चाहिँ आउने खास कारण चाहिँ उहाँलाई कलम बेच्नु थियो। कलम भनेको लेख्ने कलम होइन, कलम भनेको एउटा साहित्यिक पत्रिका थियो। त्यो पत्रिका बेच्न चाहिँ त्यो झोलामै लिएर आउनुहुन्थ्यो, 15-20 वटा ल्याएर मलाई दिनुहुन्थ्यो, धेरै दिनुहुँदैन थियो। अनि त्यो कलम चाहिँ उहाँ फेरि 6 महिना 5 महिना 6 महिनामा त्यो मासिक हो, अनि निस्किन चाहिँ मासिक अलिकति कहिलेकाहीँ ऊ हुन्थ्यो होला, तर 5-6 महिनापछि मेरो कति बिक्यो त भनेर चाहिँ आउनुहुन्थ्यो हिसाब गर्न। अनि त्यसरी त्यो आउँदाखेरि त्यो चाहिँ कलम एउटा उहाँको चाहिँ आउने बाटो जस्तो लाग्थ्यो मलाई। उहाँको अब मैले अहिले चाहिँ कृष्ण सेन इच्छुक भनेर हानेपछि एआईले सबैलाई दिन्छ, सबैले हेर्न पाउनुहुन्छ, तर कतिपय एआईमा अलिकति कमजोरी नै हुनसक्छ, गल्ती हुनसक्छ, त्यो फेरि हामीलाई त्यस्तै लाग्छ हो कि भन्ने लाग्छ। अनि मैले नि यसो हेरेको थिएँ, बन्दी पछाडिपट्टि कुन्नी के लेखेको रहेछ, अनि उहाँको त लामो कविताको नाम थियो बन्दी र चन्द्रागिरी। अनि त्यो मैले ठ्याक्कै सम्झिन्छु, त्यो चन्द्रागिरी कविता चाहिँ कस्तो थियो भने लामा कविताहरू हुन्थ्यो, गद्य कविता हुन्थ्यो लामो। अनि उहाँको त्यो कविता चाहिँ यस्तो हुन्थ्यो कि यो समाजका उत्पीडित वर्गको प्रतिनिधित्व गरेको हुन्थ्यो। अनि त्यहाँ त्यो कविताको सारमा एउटा अदम्य साहस हुन्थ्यो, अनि क्रान्तिका गीतहरू हुन्थे, त्यस्तो किसिमको कविता हुन्थ्यो। मैले उहाँलाई नजिकबाट चिन्ने मौका जसरी पाएँ, अनि उहाँको सामिप्यता बढ्दै गएपछि उहाँ चिन्ताजी आज केही खाएको छैन, खाजा के खाने भन्नुहुन्थ्यो। त्यो किसिमले उहाँसँग निकटता भयो। अनि लास्टमा कस्तो भयो भने सम्भवतः मलाई लाग्छ त्यो सङ्कटकाल लागू भइरहेको भए पनि एउटा चितवनमा साहित्यिक कार्यक्रम राख्ने, कृष्ण सेनलाई सम्मान गर्ने कार्यक्रम नै थियो जस्तो लाग्छ। अनि उहाँलाई चाहिँ त्यो त्यही करिब करिब त्यसकै 15-20 दिनपछि उहाँलाई गिरफ्तार गरेर अनि हत्या नै गरियो। अनि त्यो चाहिँ स्थगित भएको, त्यो जो मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ ठ्याक्क त्यो मिटिङमा चाहिँ म पनि थिएँ, त्यो कारणले गर्दा त्यो हो जस्तो लाग्छ। तर त्यो अलिकति पिरियड चाहिँ कति टाढा हो भन्ने कुरो मलाई चाहिँ ठ्याक्कै सम्झना भएन। उहाँको नाम चाहिँ कृष्ण सेन, साहित्यिक नाम चाहिँ इच्छुक भनेर चाहिँ चिनिन्छ।
धन्यवाद कार्यक्रमका सञ्चालकज्यू। महान शहीद कृष्ण सेन इच्छुकको 24औं स्मृति दिवसको अवसरमा आयोजित पत्रकार सम्मेलन कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि, यसै सङ्गठनका केन्द्रीय वरिष्ठ उपाध्यक्षज्यू, मञ्चमा आसीन सबै पत्रकारसँग सम्बन्धित रहनुभएका आदरणीय व्यक्तित्वहरू, सबै उपस्थित महानुभावहरूमा नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट अभिवादन व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम मैले सामाजिक सञ्जालको उहाँहरूको ग्रुपमा देखेको थिएँ। बिहान मात्र किशोरजीले फोन गरेर आउनुहोस् है, जसरी नै आउनुहोस् भनेर फोन गर्नुभएको थियो। म एउटा कार्यक्रममा हेटौँडा थिएँ। म झरेँ भने 4 बजे तपाईँहरू कार्यक्रम छ, झऱ्यो भने आइपुग्छु भनेर मैले फोन गरिरहेको थिएँ। उहाँले फोन उठाउनु भएन, म्यासेज आउनुहोस् आउनुहोस् दाइ आउनुहोस् मात्र भन्नुभयो। म दौडेर आएँ। यो आउनु पर्ने चिज पनि के छ भन्दा कृष्ण सेन इच्छुक मूलत हाम्रो अग्रज, म राजनीतिक पृष्ठभूमिका हिसाबले उहाँकै ब्याकग्राउन्डमा नेपालमा जनयुद्ध चलेको कुरो तपाईहरुलाई थाहा छ, तपाईहरु जानकार पनि हुनुहुन्छ। अब विषयवस्तु राख्दै जाँदा अलि समय टाइम लाग्छ। है दिपेनजीले भन्नुभएको छ महत्त्व चिज के हो भन्दा त्यसको गहराइमा जाने एकातिर छ। अहिले हामी रिमीझिमीमा दौडिरहेका छौँ। विलासितीमा चाहिँ का चिजहरूलाई हामीले बढी महत्त्व दिने गर्छौँ, सार वस्तुहरूलाई हामी दिने गर्दैनौँ। म पनि त्यही संसिस्तमा डिजिटल रूपमा राख्न चाहन्छु धेरै विषयवस्तुहरू। यहाँ म यसो हेर्छु यो बारेमा, यसका इतिहास, पृष्ठभूमि र यसले दिनुपर्ने सन्देशको बारेमा हामी सबै जानकार छौँ, तर हामी त्यो सन्देश दिने सन्देशको बारेमा चाहिँ बुझ पचाइरहेका छौँ। अब यति भनेपछि सबैको कलम चलाउने हातहरू हुनुहुन्छ। यस धेरै विषयवस्तु भन्नुपर्छ मलाई जस्तो लाग्दैन। अहिलेको परिस्थिति कस्तो छ भन्दा सेलिब्रेटी भन्ने शब्दहरू मिडिया मार्फतबाट र तपाईँहरू सबैले लेखिरहनु भएको छ, त्यसमा मान्छेले र अहिलेको जमातले त्यतातिर आकर्षित छ। त्यो गुण के हो, अवस्था के हो, त्यसको चाहिँ तपाईँको आत्मागत र वस्तुगत चिजहरू के हो, त्यसले कस्तो उत्पादन गर्छ भन्ने चिज चाहिँ अहिले समाजले हेरिरहेको छैन। म तपाईँहरूसँग के आग्रह गर्न चाहन्छु भने अहिले बिक्ने चिज तपाईँहरूको बिकिरहेछ, तपाईँहरू पनि त्यहीतिर जानुहुन्छ भन्ने डर लागिरहेछ र केही त गइसक्नु भएको छ। एकचोटि तपाईँहरूले आफ्नो पहिचानलाई राम्रोसित बुझिदिनु भयो भने फेरि समाज अर्कैतिर जाने गर्छ। मैले यो सार भने तपाईँहरूसँग। अहिले तपाईँहरू पत्रकारसँग जोडिएर मूलत अब राज्यको चौथो अङ्ग भन्थ्यो, अहिलेको के कतिवटा अङ्गमा पुर्याइदिएको छ त्यो एकातिर छ। मूलत अहिले राज्यको पहिलो अङ्ग हो यो मेरो बुझाइमा। म व्यक्तिगत तर्क राखिरह पनि छैन, म एउटा पार्टीमा आस्था राख्छु। त्यो आस्था राखेर अहिले चिज के हो भने अहिलेको परिस्थितिमा पत्रकार, सामाजिक सञ्जाल पहिलो अङ्ग हो। यो तपाईँहरूलाई मक्ख पार्नको निमित्त भनिरहेको छैन, किन तपाईँहरूले के लेखिरहनु भएको छ, तपाईँहरूको हेडलाइनले के भनिरहेको छ भन्ने चिज अहिले मान्छेले पत्रिकाहरू हेर्दैन। मैले सिलौटो भन्ने गरेको छु, जसले मोबाइल घोप्टे युगतिर गइरहेको छ भन्ने गरेको छु। यो चिजलाई तपाईँहरूका चिजहरूले चाहिँ गाइडलाइन्स गर्छ। अब कतातिर लाने, अहिले तपाईँहरू कृष्ण सेन इच्छुकलाई सम्झिरहनु भएको छ, उहाँको 24 वर्षको स्मृति मनाइरहनु भएको छ। उहाँले वास्तविक पत्रकारिता क्षेत्रमा भएका विकृति विसङ्गति त्यति मात्र होइन, सामाजिक क्षेत्रमा भएका चिजलाई पनि अँगालेका चिजहरू तपाईँहरू सबै जानकार हुनुहुन्छ, थोरै या धेरै, कोही असाध्यै धेरै जानकार हुनुभएको छ, केही चिज त तपाईँहरू जानकार हुनु। त्यसको मार्गदर्शक सिद्धान्त अनुसार तपाईँहरू अगाडि बढिदिनको निम्ति म आग्रह गर्न चाहन्छु। अहिले
कार्यक्रम सञ्चालकज्यू, महान शहीद कृष्ण सेन इच्छुकको 24औं स्मृति दिवसको अवसरमा आयोजित यस कार्यक्रममा उपस्थित महानुभावहरू, कृष्ण सेन इच्छुकको बारेमा धेरै कुराहरू सुनियो, केही सुनिन पनि बाँकी छ। मैले अघि यहाँ प्रतिबन्ध भन्ने कविताको केही सारांश पनि सुन्न पाएँ आदरणीय अग्रज दाजुको मुखराबिन्दबाट। उहाँले जुन त्यो कविताको सारांश भन्नुभयो त्यो निकै चोटिलो छ। वास्तवमा अहिले हामी पत्रकारहरू त्यही समस्याबाट गुज्रिरहेको छौँ। तपाईँहरूले मिल्छ भने अहिले त तपाईँहरूलाई फुर्सद छैन, किनकि फुर्सद भएको भए त अब बेलैमा जमघट भइन्थ्यो, बेलैमा राम्रै कार्यक्रम हुन्थ्यो होला। फुर्सद छैन, फुर्सदमा त्यसलाई पढ्ने प्रयास गर्नुभयो भने एकचोटि माइन्ड ब्लोइङ हुन्छ। मलाई लागेको कृष्ण सेन इच्छुकको बारेमा तपाईँहरू भन्नुहोस्, म सुन्छु। तर मैले आज मलाई लागेको कुरो भन्नु खोजेको चाहिँ के हो भने हामी पत्रकारहरू हाम्रा कार्यक्रममा त्यति जवाफदेही छैनौँ। हाम्रा साधारण सभा होस्, हामीले आयोजना गर्ने यस्ता कार्यक्रम हुन्, हाम्रा दीप प्रज्वलन हुन्, हाम्रा सम्मान हुन्, हामीलाई हाम्रो कार्यक्रमको किन त्यति महत्त्व लाग्दैन? म जिल्लामा पत्रकारहरूको छोटे छोटे नेता पनि भएँ, तर मलाई के लाग्छ भने हामी साथीहरूले हाम्रै कार्यक्रमलाई किन महत्त्व नदिएको होला? यो त पत्रकारहरूको कार्यक्रम त खचाखच हुनुपर्ने हो नि। यहाँ कार्यक्रम भ्याउनु नसकेर त हामी त तल हलमा सरेर चाहिँ कार्यक्रम गर्नुपर्ने अवस्था हो नि त। अनि हामीलाई यसरी जम्मा हुन, हाम्रा माइकहरू तेर्सिन, हाम्रा क्यामेराहरू तेर्सिन के आयोजना हुनुपर्छ? को आएर बोल्नुपर्छ? हामीले हाम्रो महत्त्व कहिले थाहा पाउने? यो त कस्तुरीले आफ्नै गन्ध थाहा नपाए जस्तो भएन, आफ्नै बासना थाहा नपाए जस्तो भएन।
यो मेरो आजको दिनमा यो मेरो आपत्तिको विषय हो। मलाई भन्नु यति छ। धन्यवाद।